कस्तो परम्परा तन्त्रमा के छ भने दुईवटा परम्पराको यहाँ चाहिँ आमाको परम्पराको दुईवटा बाहुल्य छ क्या। एउटा अब यता फेरि मस्टरसँग पनि जोडिन्छ होइन। यसमा चाहिँ कस्तो छ भने सात बहिनी, सात दिदीबहिनी भनेर चाहिँ हाम्रो चाहिँ दक्षिणबाट आएका शक्तिहरू छन्। दक्षिणकालीदेखि लिएर फुलचोकी, हाम्रो चाहिँ पलाञ्चोक भगवती, यो यता यो भेगको सबै पनि भएको देवीहरू एकदमै साक्षात् देवीहरूलाई चाहिँ उहाँहरूले माथि कालिन्चोकदेखि यहाँ दक्षिणकालीसम्मको रेन्जलाई चाहिँ सात दिदीबहिनीको रूपमा चाहिँ बानिएको छ होइन। अनि यता पार्वतीको तर्फबाट चाहिँ उत्तरबाट आएको के, उत्तरबाट आएको दिदीबहिनीहरू छन् देवीको होइन।
देवीहरू
अनि उहाँहरू चाहिँ 22 जना हुनुहुन्छ, 22 जना विभिन्न ठाउँमा हुनुहुन्छ। तर यो काठमाडौँको चाहिँ एकदमै शक्तिशाली रूपमा अष्टमातृका सहित अजिमाको रूपमा पनि मानिने। जस्तो तिम्रो अहिले मैले मनमैजू भनिरहेको छु नि, मनमैजूलाई चाहिँ हाम्रो नेवाः परम्परामा नारायणी अजिमा भनिन्छ। नारी अजिमै हो उहाँ होइन। उहाँलाई चाहिँ वैष्णोदेवी तर तामसी, कोही बेलामा उहाँलाई भोग पनि दिनुपर्छ, कोही बेलामा उहाँलाई चाहिँ खिर खुवाउनुपर्छ। वैष्णवी हो क्या उहाँ चाहिँ। त त्यो कुनै पनि देवीहरूलाई भोग दिने, भोग चल्ने भनेको देवीलाई दिने होइन नि त। अनि एकछिन गण त्यो सबैलाई पन्साएर मात्रै तिमी त्यहाँ पुग्छौ नि त। तलको त मागिरहेको हुन्छ त्यो अब त्यो एनर्जी हो, त्यो दिनुपर्छ। त्यो त्यसकै लागि चाहिँ भएको होला। हामी जन्मेका छौँ, हामीलाई कसैले कुनै दिन भोग दिइरहेको छ क्या त्यो। हामी पनि भोग हामी जान्छौँ नि त। हामी नेचुरली गएको भन्छौँ तर होइन क्या त्यो। हाम्रो लागि हामी तयार हुन्छौँ अनि हामीलाई अब हाम्रो भोग चढ्छ त्यहाँ।